मैले खुब राम्रो गरिरहेको छु भन्नुहोस् त।
एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज
यो चामल यहीँ राख्नुहोस्, होइन, यो राख्नुहोस् न, मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नु न।
यो चामल खानुहुन्छ, मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु
तर एउटा कुरा सुन्नु न, मिडिया कर्मीहरूले पनि सुन्नु है, तपाईँहरूले टाइममा आउनु भएको थिएन नि त्यो बेला, फेरि उहाँहरू हुँदाखेरि चाहिँ यो कुरा चाहिँ होइन, तपाईँहरूले सुन्नुपर्छ, उहाँहरूले गरिरहनु भएको छ यो कुरा चाहिँ गरेकोलाई गरेको भन्नुपर्छ।
गरेको। अब यो भन्नुहोस् न के हुन्छ, गरेको हो उहाँले।
अब उहाँहरूले नै बाढी त पक्कै पठाइदिएको त होइन होला नि त नि, होइन?
अब यो के गर्ने त भन्नुहोस् न,
अब फाल्ने यो खानुहुन्छ र तपाईँले खानु हुँदैन नि, होइन?
त्यही त के गर्ने बस।
हामीले नि खाँदैनौँ, उहाँहरूले नि खाँदैन, फाल्नुपर्छ अब यसलाई त, होइन?
अनि यो आक्रोश म प्रति किन त?
सरकार
अब उहाँहरूले त गरिरहनु भएको छ नि सकेसम्म, होइन? अब यसलाई के गर्ने?
तपाईँ सरकारको प्रतिनिधि, तपाईँ इन्टरफेयर नगर्नुहोस् है, इन्टरफेयर नगर्नुहोस्।
होइन।
अब हामीले चाहिँ काम गर्नु, प्लिज हामीलाई काम गरिदिनुहोस् है,
हामी यता जान्छौँ, हामी थोरै यता जान्छौँ,
अब एउटा कुरा भन्ला ढुङ्गो अर्को कुराको उचाले उचाले गर्दो रहेछन् बा।
हामी थोरै यता जान्छौँ।
होइन हामीले अब के हो, अन्य कुरा हामीलाई काम छैन, तपाईँहरूले काम गर्नुहोस्, हामी हाम्रो काम गर्न दिनुहोस् प्लिज। अरू बोल्नु पनि केही पनि छैन है। हजुरहरूप्रति उहाँले होइन त्यसो भन्नुहोस्, त्यहाँ सुताल्ने कुरा के के अनावश्यक कुरा नगरिदिनु, हामी गर्दैनौँ भनेको छैनौँ हजुर, हामीले भनेको छैनौँ, हामीले भनेको छैनौँ, हामीले भनेको छैनौँ, हामीले भनेको छैनौँ। हामी गर्जीबारी कुरा कहिले गर्न नि गर्दैनौँ हजुर। यहाँ काम गर्ने आएका हौँ हजुर, काम गर्छौँ, अन्य कुरा केही पनि छैन है। धन्यवाद, thank you very much.
गर्ने भन्ने कुरा चाहिँ के हो भने सबैले काम गर्दाखेरि सबैले सहज बनाइदियोस्। हामी एउटा नियत बोकेर आएछौँ भने पत्रकार हाम्रो सहकर्मीहरू जो हुनुहुन्छ, प्रहरी बलहरू हुनुहुन्छ, जो जति हुनुहुन्छ सहयोग गर्न आउनु भएको, एउटा नियत लिएर आउनुहोस्, एउटा जुन भावना बोकेर आउनु भएको छ त्यो भावनालाई सकारात्मक रूपमा चाहिँ पस्किदिनुहोस् भन्ने हाम्रो आश हुन्छ। तर काम गर्ने ठाउँमा आएर जुन हिसाबले चाहिँ अझै अप्ठ्यारो बनाइदिनुहुन्छ त्यसले अझै अप्ठ्यारो पार्छ कि। हामीलाई त सजिलो बनाइदिन आउनुहोस् न, अलरेडी गाह्रो छ त, समस्या छ, समस्या नभए त यत्रो यहाँ यो छँदाछिल्लो त हुँदै हुन्थेन नि, समस्या भएकै हो। तर यो समस्यालाई त समाधान गर्न आएको हो, त्यसको त एउटा तरिका होला। त्यो तरिका बनेको तरिकालाई नै झन् भत्ताभुङ्गो बनाउन त नआइदिनुहोस् न मिडियाकर्मीहरू, आउनु, सहयोग गर्नुहोस्। अब जुन हिसाबले आउनु भएको छ, जुन शैलीमा आउनु भएको छ, आएर चामल फाल्नु भएको छ, यो सामान फाल्नु भएको छ, त्यो गर्नु भएको छ, यो तरिका भएन, यो तरिका भएन। अब आजको दिनमा यो काम गर्दै गर्दा उहाँहरूलाई इन्डिभिजुअली, किनकि यो त हरेक परिवार हो, हरेक व्यक्ति हो नि त, त्यो व्यक्तिलाई व्यक्ति व्यक्ति समेटेर चाहिँ यो समस्या भयो कि त्यो समस्या भयो कि भनेर सम्झाउँदै गर्दा ए तपाईँले भड्काउनु भयो अरे, यो रे त्यो रे, इन्डिभिजुअली डिल त गर्न दिनु पऱ्यो नि त समस्यालाई, होइन?
बाढी यहाँसम्म आएको तपाईँले एउटा कुरा राख्नु न, के छ भन्नुहोस् त। तपाईँ राख्नु न, बिहान तपाईँले आएर थर्कायो भन्नुहुन्छ, के छ तपाईँको कुराकानी भन्नुहोस् त। यहाँका सुकुम्बासीको तपाईँले थर्कायो भन्नुहुन्छ, उहाँ चाहिँ उहाँ नेता
यो जुन हिसाबले प्रयास गरिरहेछौँ यो प्रयासलाई चाहिँ तपाईँहरूको पनि सहयोग चाहियो, होइन?
मास्क लगाउनु भएको छैन तपाईँले त, मास्क लगाउनु
यो तरिकाले चाहिँ भएन। जस्तै
खै
होइन, सबै मिडियाकर्मीलाई लाउँदै लाउँदिनँ नि, मलाई समस्या भएर मैले तपाईँहरू मार्फत पस्किरहेको छु नि।
ल यहाँनिर हुनुहुन्छ अझै सुन्नु।
हाम्रो प्रश्न चाहिँ यहाँको नागरिकहरूलाई असमान तरिकाले राज्यले गर्नुपर्ने दायित्व चाहिँ पुरा गरेको देखिएन नि त यहाँ त।
हजुर, होइन, राज्यको नियतमाथि कुनै प्रश्न छैन।
यही कुरा हो नि त अब हाम्रो पनि एउटा रिपोर्टिङ त।
राज्यले खोलाको छेउमा हुँदै गर्दा बाढी जाँदा चाहिँ त्यहाँ कुनै पनि घटना घट्ला, अप्रिय घटना घट्ला भनेर चाहिँ यहाँ ल्याएर अहिले टेम्पोररी सेल्टरमा राखेको हो। यहाँ पनि यो हिसाबले असेसमेन्टमा केही कमी कमजोरी भएको होला, असेसमेन्टले कम होइन, होइन,
यो धेरै कमजोरी कि कति कमजोरी? तपाईँहरू 15 साल बाहिर जाँदाखेरि सुन्नु न एकछिन, थापाथलीमा तपाईँ बाहिर जाँदाखेरि कहाँ हुनुहुन्थ्यो?
यो बच्चाको चप्पल छैन, हेर्नुहोस् त यहाँ के छ स्थिति। तपाईँले राति आएर थर्काउनु भयो भन्ने कुरा आइरहेको।
हेलो सर, एकछिन, हेलो हेलो सर, एकछिन
कसलाई थर्कायो सर?
कताको दाइ? हेलो
सर तपाईँ आउनु भएको कति समय भयो?
सुन्नु न, सुन्नु न, सुन्नु न,
यहाँ म हिजो राति 12 बजे नै आएको छु। अस्ति एक महिना अगाडि पाँचचोटि आएको छु।
आउनु भएको छैन। म राति 2 बजे आएको छु, तपाईँ हुनुहुन्थेन। होइन
अगाडि प्रहरीले त्यहाँ रोकेको छ अगाडि।
एकछिन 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 एकछिन। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँलाई मैले के सोधेँ भन्दाखेरि राज्यले एसेसमेन्ट गर्न सकेन भन्नुभयो हो।
होइन, राज्यले असेसमेन्ट गर्न नसके होइन।
15 साल तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, म प्रश्न सोध्दैछु म यो असेसमेन्ट यो एसेसमेन्ट यो
सुन्नुहोस् न, आजको दिनमा म के भन्छु भने यदि त्यो खोला किनारमा कसैको ज्यान गएको भए पनि तपाईँले गएर प्रश्न सोध्ने यसरी नै हो।
तपाईँलाई म एउटा सोध्छु कि तपाईँलाई कुरा, म एउटा कुरा सोध्छु कि पहिला मेरो कम्प्लिटै गर, क्वेसनै कम्प्लिट गरेर छैन, क्वेसनै कम्प्लिट गरेर आन्सर कसरी दिनुहुन्छ त?
होइन, सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनुहुन्छ? होइन, मैले एन्सरै दिएको छैन भने त।
क्वेसन कम्प्लिट गर्न दिनुहोस् न पहिला, क्वेसन त कम्प्लिट गर्न पाउनु पऱ्यो नि, मैले पाउनु पऱ्यो कि परेन?
हजुर पत्रकार हो, हजुर पत्रकार हो, होइन सुन्नुहोस् न, म पत्रकारहरूको एन्सर होइन, पत्रकारहरूको क्वेसन एन्सर गर्छु।
पऱ्यो नि। सुन्नु न कुरा, म अभियन्ता हो, यो सुकुम्बासी आन्दोलन 2 दिनदेखि 2 महिनादेखि लड्दैछु मैले। पत्रकार मात्र होइन, पत्रकार सुन्नु न, क्वेसन आन्सर होइन कि हाम्रो नागरिकको निवार दिनु, नागरिकको दिनु पाउनु होइन।
होइन, म तपाईँ सुन्नुहोस् न,
तपाईँ किन डराउनु भएको छ? पत्र एन्सर दिनु, एन्सर दिनु न, तपाईँ किन डराउनु?
म तपाईँसँग किन डराउनु?
त्यो एन्सर दिनु न त। मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, मैले प्रश्न डराउनुहुन्छ त सक्दैन, बालेन शाहले दिन सक्दैन, तपाईँले किन दिन सक्नुहुन्छ?
मलाई तपाईँको प्रश्नको उत्तर फेस नै गर्नु छैन, मलाई मन छैन। ठिक छ, ठिक छ, तपाईँलाई त्यो लाग्छ भने
2 महिना अगाडि तपाईँ आउनुभएको थियो, मैले सोध्दैछु, 2 महिना अगाडि, 2 वर्ष अगाडि तपाईँको यहाँनिर जुन बाढी गएको थियो नि, यो होल्डिङ सेन्टरमा तपाईँ आउनुभएको थियो, तपाईँ म आएको थिएँ, मैले खाना खाएको थिएँ यहाँको जनतालाई, तपाईँले देख्नुभएको त्यहाँको जनतालाई, उहाँहरूले राति र साँझ हामीले खाना खाथ्यौँ, त्यो खाना हामीले पनि खाथ्यौँ।
म आएको छैन।
तपाईँ आज किन आउनु हुँदै हुन्छ? त्यसरी किन आउनु भएन? आज तपाईँ एसेसमेन्ट देखेर भन्नुहुन्छ, नानी मैले भने एसेसमेन्ट देखेर भन्नुहुन्छ, त्यतिखेरको बाढी कति गएको थियो के गएको थियो हामीलाई थाहा छ।
ठिक छ, बिहान उहाँले जे खानुभयो त्यो त मैले पनि त खाएको छु त। सुन्नु न, मैले तपाईँ जुन हिसाबले अभियन्ता भन्नुभयो, जुन नियतले आउनु भएको छ, सुन्नु न, नियत सकारात्मक छ भने सुन्नु न, तपाईँको सुन्नु न,
तपाईँ एसेसमेन्ट देखेर भन्नुहुन्छ। जुन नियतले होइन, 3 महिनादेखि आन्दोलन, वैशाखको 14 गते सबैभन्दा पहिलो आन्दोलन दाङबाट उठाएको हामीले हो, बुटोलको सबैभन्दा ठुलो आन्दोलन सुकुम्बासीको उठाएको हामीले हो।
तपाईँ प्रश्न सोध्न आयो कि उत्तर दिन आयो?
म सोध्न आयो, तपाईँलाई प्रश्न सोध्न आयो, ल सोध्दैछु त, भन्नु न यहाँ सर, तपाईँ 2 वर्ष आउनु भएको थियो अगाडि, किन आउनु भएन?
मलाई सोध्नुहोस् न त। तपाईँ उता फर्केर उत्तर दिइरहनु भएको छ, आएको थिइनँ। तपाईँ सुन्नु न, तपाईँ 2072 सालको भूकम्पमा दाङ पुग्नु भएको थियो?
आज मात्र किन आउनुभयो? आज किन आउनुभयो? म किन पुगेको थिएन? म यहीँ काठमाडौँ थिएँ, काठमाडौँ थिएँ, म यहीँ काठमाडौँ थिएँ, म काठमाडौँ थिएँ।
दाङ पुग्नु भएको थियो 72 सालको? तपाईँ किन नपुगे? तपाईँ किन नपुगे?
किन तपाईँले देख्नु भएको थियो मलाई?
आज हामीलाई यिनीहरूले त्यसो गर्दैन, लिखितमा जानु, लिखित
कहाँबाट ल्याएको दिदीले भन्नुभयो कहाँबाट?
अब कति त लगिसक्यो नि त,
नगरकोटबाट ल्याएको, बनेपाबाट ल्याएको। अहिले यो हामीलाई लाने भनेको ठाउँको मान्छे छ नि, त्यहाँबाट लगेर हिजो मात्रै इजाङको हाउसिङमा लगेको अरे। भक्तपुरको मान्छे उता काठमाडौँमा ल्याउने, अनि काठमाडौँ मान्छे त भक्तपुरले ल्याउने त। कोही कोहीले त एक दुईवटा यसो अर्काको भाँडा मोलेर काम गरेको थियो, त्यो पनि टुट्ने भयो नि त। त्यो ठाउँमा कहिले जाने हामी?
यस्तो दिदी, दिदीलाई म एउटा कुरा भनिदिन्छु होइन।
अब कसैलाई त लगिसक्यो नि त माथि, कता लग्ने भनेर।
ऊ यहाँ लगेको हो, यहाँ होइन, भएर फर्किनु सक्छ। त्यो थुनेर लाग्छ तिनीहरूले। यो यत्रो सामान जोगाउनु परेन, तपाईँको सामानको माया हुँदैन। एउटा यत्रो कुखुराको चल्ला त अब मेरो भनेर कुकुरको बच्चा पालेपछि मेरो भनेर त हिँड्नुपर्छ भने कम्ती सामान छ त यहाँ एउटा घरको।
अनि बिहान पनि एकचोटि फेरि लगेर अनि फेरि यहीँ ल्याएर छोडिदियो भन्ने कुरा आइरहेको छ।
बिहान त थुनेको भन्थ्यो हामीले यहाँ ऊ गिरिमन्दिरको खोइ के छ, को मान्छे आउनु भएको थियो चिन्दैन मलाई, न मन्त्री हो न तन्त्री हो। अनि हामीले पनि उसलाई यहीँ थुनेर राखिदिएको, त्यो मान्छे नछोडेसम्म यहाँ ऊ गर्दैन भनेको छोड्यो। होइन भने मान्छे त्यहाँ लगेर थुनिन्छ, अनि सामान यहाँ राखिन्छ, मान्छे त त्यो मान्छे आइहाल्छ नि, आउँछौ भइहाल्छ नि। हामी
त्यहाँ लगेर चाहिँ किन थुन्या रहेछ?
खाजा खाने भने थियो, खाजा त के हो, यत्रो यत्रो खोइ के सेतो यत्रो यत्रो दिएको थियो, त्यो खाजा पनि चिन्दैन हामीले, कहिले देखेको पनि छैन, हामीले लट्टु कहिले खाएको पनि छैन, पेडा खाएको पनि छैन, गोलमरी थाहा छैन म त त्यो, मैले जिन्दगीमा खाएको पनि छैन। हामीले खाने भने बरु ढेँडो खान्छ, सिस्नो खान्छ, अति त्यस्तो यत्रो यत्रो के पाकेर दिएको थियो, यत्रो पाकेर के हो थाहा छैन। त्यो म त एउटा ल्याएर दिएको थियो, हाम्रो मान्छेहरूले सबै यतैतिर फाल्दै थियो। अब त्यो सधैँ खाने भएको खानु
अनि यहाँ तपाईँहरूलाई खुवाएको खाना अनि बच्चाहरूलाई दिएको डाइपर पनि यो त सरकारले दिएको होइन रहेछ नि त, संस्थाहरूले गरिरहेछ।
सबै संस्थाले दिएको, यिनीहरूले कहाँ दिन्छ हौ? 81 दिनसम्म नगरपालिकाले खाना खुवाएको थियो, अब दिनु सक्दैन सुकुम्बासीले भनेर 21 दिनमा स्वाट्टै निकालेर गयो। त्यहाँबाट हामीलाई अनि यहाँ एक दिन खाना दिएन, हामीले यहाँ आन्दोलन गऱ्यो, त्यहाँबाट भोलिपल्ट संस्था बोलाएर खुवाएको हामीलाई। अनि त्यहाँबाट अहिले त्यो संस्थाले खुवाइरहेको छ शान्ति सेवा भन्नेले।
कुन संस्थाले खुवाइरहेछ अहिले?
औषधि पनि मलाई महिनाको 5000 चाहिएको थियो, औषधि पनि दिइरहेको छ उहाँले नै। अनि असिन्जन चाहिँ अब मैले होइन, अब यता उता गरेर अस्ति एकपल्ट भर्यो असिन्जन चाहिँ, अब त्यहाँ पनि अब
अनि यहाँ त बच्चाहरूको लुगाहरू सबै बगाइदिएछ, अनि बुढो मान्छेहरूको औषधि सबै बगाइदिएछ नि त।
हामीले भनेको बिहान 150वटा सुरुवाल मात्रै लगाइदियो होइन ल्याउनु, हाम्रो रातभरिको जिउको लुगा जिउमै सुक्यो भनेको अहिलेसम्म केही नल्याएको। एक अरे लन्डङ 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 आएर त गरेर कसले पत्याउँछ जतो गरेर त्यतिकै आएको, न एक जार पानी ल्याइदिनु, न एक बोतल पानी ल्याइदिनु, न एउटा लुगा फेर्नु ल्याइदिनु। हाम्रो जिउको लुगा राति 12 बजी रातिदेखि हाम्रो जिउमै सुक्यो। हाम्रो
त्यो गृहमन्त्रीको मान्छे आएर अनि त्यस पछाडि मसँग चाहिँ धेरै पैसा छैन, म एकचोटिलाई चाहिँ कपी किताब किनिदिन्छु बच्चाहरूलाई भनिरहेको थियो नि त।
पर्दा पर्दैन, उहाँले किन्नै पर्दैन, स्कुल त छैन के किन्ने त, कहाँ पढ्ने, ऊ त्यो रुखको फेदतिर गएर पढ्ने, के को त्यो पढाइ खोइ त। अहिलेदेखि हाम्रो बच्चा पढ्नु नपाएको, कहिले ऊ त लान्छ भन्छ, कहिले कता लान्छ रे तिमीहरूलाई, कहिले ऊ त कता के रे, ऊ यता तरकारी बजारतिर लान्छ रे। आज त भन्दा भन्दा कता खरीबोट कता लाने रे भक्तपुरमा, यत्रो काठमाडौँ जिल्ला चाहिँ कुहिएको हामीलाई। हामीले बिहान बेलुका एउटा टोइलेट सोरेर ऊ त्यहाँ गएर भत्केकै ठाउँमा गएर त लटेर साग टिपेर ल्याएर खान्थ्यो, त्यही ठाउँमा गएर चाहिँ अर्काको भाँडा मोलेर खाइरहेको थियो हाम्रो दिदीबहिनी।
अनि तपाईँहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सारेको सारै गर्दा अब तपाईँहरूको काम पनि छुट्ने, बच्चाहरूको भविष्य पनि बिग्रिने भयो नि त।
अब हामी नहिँड्ने, बिग्रियो उनीहरूको सुत्ने नै ऊ बुद्धिमानी के धेरै पढ्नेहरूको, आज हामी नपढ्नेको बुद्धि छ बरु। अब उनीहरूले हिँड्नु भने हामी जाँदैन, कहीँ पनि जाँदैन। लिखितमा थाहै व्यवस्था हुनु पऱ्यो अनि मात्रै जाने, मर्ने भने यहीँ मरिदिने, प्राण त्याग्ने पनि यहीँ त्याग्ने। अब आधा ग्रुप ऊ त्यहाँ लगेर राखेको छ, अब त्यही हो आउजाउ गरिराख्ने।
तपाईँ परिचय भनिदिनु न।
मेरो नाम चाहिँ हरिमाई जिम्बा, म चाहिँ थापाथली बस्तीबाट हो। अब म त्यहाँको भोटर थियो, अब मैले भोट हालेको त्यहाँनिर 4 पल्लो कि 5 पल्लो भएको थियो। पहिले पुरानो पुरानो दललाई दिएको थियो, यसपालि चाहिँ नयाँलाई दिएको मैले भोट। के गर्नुको लागि? कुम्लो बोकेर जानुको लागि। यसपालि न्याय युवा केटाले केही न केही गर्छ भन्थ्यो, घाटमा ल्याएर जिउँदै राख्यो, तर मरोस् भनेर ल्याएको होला, हामी मरेन, बाँचेको छ, तर मर्दैन होला। मरे पनि लास नउठाउनु यही सरकारले जिम्मा देऊ भन्छु। पोलेर खाऊ, अलिअलि मासु त होला, छालो छ मेरो, त्यही भन्छु म।
15 दिनमा चाहिँ व्यवस्थापन गर्छु भनेर यहाँ ल्याएँ, 3 महिनासम्म यस्तोको यस्तै छ, बच्चाहरू सबै बिरामी छ।
चस्मा घुमाउ, कालो घुमाउनु कुर्सी, अनि अरूलाई सिसा खोल्नु लाउने सेतो सिसा हाल्दैन, उसलाई कालो सिसाले त्यो आँखै देखेको छैन, त्यो कति दिनलाई हो थाहा छैन।
कुनै दिन त उसको हाम्रो पनि दिन आउँछ होला नि त। भोट हाल्ने मान्छे हामी नै हो। उसको परिवार, उहाँको श्रीमतीले, आमा बाउले भोट हालेर जितेको त होइन, हामी जस्तोले हो भोट हालेर जितेको। हामी चाहिँ त्यही भन्छु, व्यवस्था गर्नु।
क्यामेरा नदेखाइरहन।